छ केदार घिमिरे माग्ने बुढा, वर्षा शिवाकोटी, ओल्सम विक्रम राई तक्मे बुढा, मिस पबी अन्य लगायतका चर्चित चर्चित कलाकारलाई। कमेडीले भरिएको मनोरञ्जनात्मक यस चलचित्रले कति सफलता पाउँछ भन्ने कुरा त भदौ 6 पछि नै थाहा हुनेछ। तर आजको भिडियोमा हामी कुरा गर्छौँ यस चलचित्रका कलाकारले कति पारिश्रमिक लिए त, अनि थोरै कलाकारहरूको प्रोफाइल पनि बुझ्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँ माग्ने बुढा अथवा केदार घिमिरेको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। नम्बर 1, मिस पबी। मिस पबी एक चर्चित सोसल मिडिया कन्टेन्ट क्रिएटर हुन्। उनले छोटो समयमा राम्रो फ्यान बेस कमाएकी छिन्। माग्ने राजा फिल्म मार्फत उनी ठुलो पर्दामा डेब्यू गर्दैछिन्। उनको यो फिल्ममा पारिश्रमिक 6 लाख रुपैयाँ रहेको छ। र यसै गरी हाम्रो नम्बर 2मा रहेको छ ओल्सम विक्रम राई यानि कि तक्मे बुढा। नेपाली कमेडीको राजा भनेर चिनिन्छन् ओल्सम विक्रम राई। मेरी बास्यमा तक्मे बुढाको भूमिकाबाट निकै चर्चित भए। उहाँले टेलिभिजनदेखि ठुलो पर्दासम्म सबैमा उत्तिकै प्रभाव जमाउनु भएको छ। उहाँको यो फिल्ममा पारिश्रमिक 18 लाख रुपैयाँ रहेको छ। र यसै गरी हाम्रो नम्बर 3मा रहेको छ वर्षा शिवाकोटी। वर्षा शिवाकोटी एक सफल र प्रतिभाशाली नेपाली अभिनेत्री।